अब श्रीमान पनि बिरामी छ, मुटु सम्बन्धी रोग छ। अब मेरो 5 जना परिवार पाल्न पनि मलाई धेरै गाह्रो छ।
नमस्ते, म गणेश कुँवर, बयालपाटा प्रादेशिक अस्पतालमा आएको छु म। हजुरको परिचय भनिदिनु त, हजुरको नाम के हो, घर कता,
मेरो नाम लक्ष्मी साउद, कुस्कोट, वडा नम्बर 4।
हजुरको के समस्याले चाहिँ अस्पतालमा आउनु भएको?
यसै अब भाइरसहरू भनेपछि खुन थामिँदैन, अनि ज्यादा भयो, ज्यादा भइसकेपछि म हस्पिटलमा आएँ। हस्पिटलमा डक्टरले भन्यो 5 पोइन्ट मात्रै खुन छ, हजुर घर जानु पाउनुहुन्न भन्यो। म घर जान्छु भनेर म जिद्दी गर्न लागेँ। मेरा पासमा पैसा थिएन, अनि यिनीहरूले आफै हेल्प गरेर थोडा मेरो ज्यान बचाउनु भयो। हिजो
हजुरको घरमा को को छ बच्चाहरू र कति वर्षका बच्चाहरू छन्?
एक 7 वर्षकी छोरी छ, 5 वर्षको छोरो छ, 9 महिनाकी छोरी छ।
9 महिनाको छोरीलाई चाहिँ तपाईँ हिजोदेखि छोडेर आउनु भएको छ यहाँ,
घरमै छोरेछ।
के खुवाइराख्नु भएको छ त्यहाँ, कसले हेरिरहेछ?
सासूले हेर्नु भएको छ, भैँसाको दुध खिलाउँछन् उसलाई बाहिरबाट।
हजुरको श्रीमान पनि बिरामी भन्ने,
श्रीमान मुटु सम्बन्धी रोग छ उसलाई पनि।
हजुरको यहाँ कति जति खर्च आयो र त्यो खर्च कसरी बेहोरिराख्नु भएको छ? हजुरसँग त पैसा पनि छैन भन्ने हामीले सुनेका थियौँ।
पैसा थिएनन्। अब बिहान जेठानी आएर थोडा 5-6 हजार सामान किनेर गइन्, 2-3 हजार खर्च छाडेर गएकी छन्, 5-6 हजार जति।
हजुर, त्यो भएर चाहिँ हामी हिजो उहाँलाई ब्लड चाहिएको थियो, हाम्रो टिम लाइफलाइन आसामले पनि उहाँलाई चाहिँ सहयोग गऱ्यौँ हामीले चाहिँ हाम्रो टिमको तर्फबाट। र यहाँ आइसकेपछि चाहिँ हामीले उहाँलाई आर्थिक हिसाबले पनि एकदमै उहाँ कमजोर हुनुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि हाम्रो टिम आएर हामी पनि केही सहयोग गर्न खोजिरहेको छौँ उहाँलाई चाहिँ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूलाई पनि उहाँलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ भनेपछि तपाईँहरू पनि म फोन नम्बर राखिदिन्छु, तपाईँहरू उहाँलाई फोन गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। पहिला चाहिँ तपाईँको अस्पताल फ्री हुँदाखेरि चाहिँ केही पनि पैसा तिर्नु परिरहेको छैन र अहिले चाहिँ पैसा तिरिराख्नु परिरहेछ।
अहिले पैसा तिरिराख्नुपर्छ, नानोतिनो सामान ल्याउनलाई पनि पैसा तिरिराख्नु परेको छ। अब मलाई धेरै समस्या छ, टेन्सन छ। अब माइत जाने नै खाने नै भने पनि माइतबाट पानी छाडेको छ, माइतबाट पनि हेल्प गर भन्ने पनि छैन। धेरै समस्यामा परेकी छु।
केही भनेपछि तपाईँहरूको त रोजगारी पनि केही छैन, घरमा चाहिँ कोही काम गर्ने मान्छे छैन।
केही छैन, काम गर्ने मान्छे पनि कोही छैन। सोडा साबुन
उहाँहरू जस्तो मान्छेका लागि चाहिँ अहिले अस्पतालमा शुल्क उठाउनु पर्ने कारणले गर्दा चाहिँ उहाँहरू जस्तो मान्छेलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ। यो चाहिँ सम्बन्धित निकायले पनि उहाँहरू जस्तो मान्छेहरूलाई चाहिँ होइन आर्थिक रूपमा सहयोग गर्नुपर्ने, उहाँहरूका लागि पनि थोरै रकम छुट्याएर चाहिँ निःशुल्क सेवा गर्नुपर्ने देखिन्छ। त्यो भएर म यहाँका स्थानीय सरकारहरूलाई पनि अनुरोध गर्दछु, आउने दिनहरूमा उहाँहरू जस्ता बिरामीहरूका लागि पनि तपाईँहरूले केही राहत गर्नुहुनेछ, सरकारबाट बजेट छुट्याउनुहुनेछ। तपाईँहरूले वास्तविक पीडा देख्नु भएको छैन बिरामीहरूको होइन, सबैजनाले चाहिँ उहाँहरूलाई चाहिँ एकदमै सहयोग गरिदिनु होला। अरू केही भन्नु छ दिदी तपाईँले चाहिँ कसैलाई सहयोगको लागि पनि? अब हामी तपाईँको नम्बर पनि राखिदिन्छौँ होइन। अनि मैले उहाँलाई भेटेदेखि चाहिँ उहाँ चाहिँ एकदमै निराश हुनुहुन्छ होइन, आफ्नै सोचमा। अब घरमा 9 महिनाको बच्चा छ होइन, उहाँले खाना खानु भएको छ कि छैन त्यो पनि थाहा छैन। उहाँले खाना पनि बिहान खानु भएको छ, खाजा पनि खानु भएको छैन होला। अब अहिले हामीले हेर्छौँ यो बारेमा। त्यो भएर तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। अब तपाईँको कति दिन छ दिदी बसाइ यो अस्पतालमा, कति दिन जति बस्नु भने?
खै 4-5 दिन भन्न लाग्छ।
अनि अब तपाईँले त बच्चा पनि ल्याउनुपर्छ होला नि त यहाँ।
नै दुध त उसलाई बाहिरबाट खिलाउँछन् बढी जसो त, मेरो खान्न।
हजुर,
पाउडरको पनि लिनुपर्छ, अनि भुइँसो अनि भुइँसाको पनि खिलाउँछन् उसलाई।
हजुरलाई चाहिँ नुन तेल गर्नु पनि अहिले कठिनाइ छ,
कठिनाइ, कमाउने वालो अब बिरामी छ भनेपछि मलाई धेरै गाह्रो छ। बच्चा बच्ची सम्हाल्नलाई, पढाउन लेखाउन, खान लाउनलाई पनि धेरै समस्या छ।
उहाँलाई चाहिँ सहयोग गरिदिनु होला तपाईँले अरूले पनि, यदि यो भिडियो हेरिराख्नु भएको छ भने।